फेमस भएको अलिक गाईगोरु देखाएर बाख्रा देखाएर अब गर्लफ्रेन्ड भन्दा त गर्लफ्रेन्ड पाइएन। अब बाटो हुँदै त्यही गाईगोरु कुकुरहरू देखाएर फेमस भएको मान्छे हो। मेरो धन्यवाद छ सबैलाई। ल, संघर्ष भनेको कष्ट होला, तर मैले कष्ट त्यति गरिनँ।
कष्ट कष्ट भएन। र पनि भेड पाखा गाई गोरु चराउन खेदाउन ती सबै वस्तुहरू त थियो।
कष्ट चाहिँ भयो। कष्ट भनेको साइकलको चेन खोलिन्थ्यो, गोरुको मोला हुन्छ नि जो मुखमा लान्छ केही नखाओस् भनेर, यहाँनिर हाम्रो बाउले राखिराख्नु भएको थियो।
धेरै मार्क्स।
अब साइकल जानुभन्दा अगाडि त्यो यस्तरी भयो, ओहो भनेर ठक्कै लाएँ, एसीवाला हेलमेट भन्दै हिँडेको। मान्छेहरूले अलिकति मन पराइदिनु भएछ भिडियो, धेरैले मन पराइदिनु भएछ। अब केही अनकमन गर्नुपर्छ भन्छ क्या मान्छेहरूले, त्यही भएर त्यो धानको बस्ता दुईपट्टि च्वाट च्वाट काटेर टाउको च्वाट काटेर हालेर एसीवाला ज्याकेट भनेर त्यो पनि लाएर घुमेको घुमेकै बेसी होइन, त्यो एक महिना जस्तो लाग्यो होला। केटीहरू देखाउनु, केटीहरू मन पर्न थालिहाल्छ अनि केटीहरूको नम्बर मागो, कुरा गर्दै टाइम काट्छ नि, कहाँ भिडियो बनाउनु।
भनेपछि केटीहरूले नै
केटीहरूकैपट्टि लाइनमा गएको छु अहिले अलिकति।
इन्कम छोडेर केटीहरूकोपट्टि अलिकति ध्यान गएकोले भिडियोहरू कम्ती आउन थाल्यो।
जसको नसिबमा सुख लेखेको हुन्छ त्यसको कहिले बिहा हुँदैन अरे, त्यही भएर मेरो बिहा भएकै छैन। अब दुःख लेख्नु खोज्दैछु क्या मैले पनि, अब पट्याएर। अब यो उमेर नै यस्तो हुँदो रहेछ क्या, अब यता देखो त्यही राम्रो देखिन्छ, यता देखो त्यही राम्रो देखिन्छ, तर त्यसलाई भन्नु हुँदैन नि फेरि।
हो त।
महाभारत सृष्टि त्यही कारण नै भएको। तर रहर थियो, तर हिरोनीहरूलाई यसरी हेर्नुपर्छ होला भरे, गुन्डाहरूलाई कुट्दा पनि यसरी कुट्नुपर्छ होला। फोनमा ब्याङ्क एकाउन्टमा पैसा आउनु पर्यो, उनीहरूले रिल यसरी छाड्छ नि त, एमबी सकिन्छ, फोन गर्छ, भराइदिनु न, भराइदेऊ न, बस एमबी भराइदिनु खुसी, I love you पनि भनिदिनु सक्छ एमबी भराउँदा।
नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो उदालगुडी भेगकै एकजना उद्यमान युट्युबर बिमल लिम्बु भाइको घर प्राङ्गणमा हामी उपस्थित भएका छौँ। सर्वप्रथम हामी भाइलाई हाम्रो योग यात्रा न्युज च्यानलमा स्वागत गर्छौँ।
ल, धेरै धेरै धन्यवाद छ यो यात्रा हेर्ने, मोबाइलमा हेर्नुहुने, टिभीमा हेर्नुहुने हाम्रो फ्यामिलीलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
सबै
म सानो सानो फेमस भएको अलिक गाईगोरु देखाएर बाख्रा देखाएर अब गर्लफ्रेन्ड भन्दा त गर्लफ्रेन्ड पाइएन। अब बाटो हुँदै त्यही गाईगोरु कुकुरहरू देखाएर फेमस भएको मान्छे हो। मेरो धन्यवाद छ सबैलाई। ल,
बिमल भाइ सबैलाई थाहा छ, हामी सबैलाई जे 2017-18 सनबाटै नै ऊ एउटा फेसबुकमा होस् युट्युबमा होस् कन्टेन्ट बनाएर आज असम उदालगुडी मात्रै नभएर अरू अरू देश विदेशमा पनि भाइ एकदमै फेमस छ।
हो,
यो भाइको सोच कहिलेबाट आउने सोच चाहिँ यो कहिले कसरी आएको, कसलाई फलो गरेर आएको?
मेरो पहिले गुरुजी हुनुहुन्थ्यो बी बोइस, खालि जङ्गलमा हाम फाल्थ्यो, साइकल बिगार्थ्यो, त्यही भएर सोच आएको थियो। हातमा क्यामेरा लिएर घुरिन्थेँ, सक्सेस हुन्छु भनेर आफूलाई विश्वास चाहिँ थिएन, म सक्सेस हुन्छु जस्तो चाहिँ लागेको थिएन। बिस्तारै बिस्तारै सक्सेस भयो। अब सोध्नु सक्सेस कसरी भयो?
भाइ पहिले पहिले भाइले साइकलबाट होस् या हिँडेर पनि कति भिडियोहरू, फास्ट फास्ट त साइकल पनि थिएन होला, हिँडेर पनि कति भिडियोहरू देख्न पाइयो। लास्टमा गएर भाइले अहिले वर्तमान बाइक कुदाएर पनि बाइकबाट पनि धेरै भिडियोहरू बनाइरहेछ। जब साइकलको वा त्योभन्दा अगाडिको समय थियो त्यतिखेर कति सङ्घर्ष गरेर भाइले यो भिडियोहरू बनाइरहेको
संघर्ष भनेको कष्ट होला, तर मैले कष्ट त्यति गरिनँ।
थियो? कष्ट भएन। र पनि भेड पाखा गाई गोरु चराउन खेदाउन ती सबै वस्तुहरू त थियो।
कष्ट चाहिँ भयो। कष्ट भनेको साइकलको चेन खोलिन्थ्यो, खोलिन्थ्यो।
धेरै खोलिन्थ्यो होला।
फास्ट म चाहिँ अलिकति कहाँबाट चलेँ भन्दाखेरि एक दिन त्यो गोरुको मोहला हुन्छ नि,
जो मुखमा लाउँछन्
गोरुको मोहला हुन्छ नि जो मुखमा लान्छ केही नखाओस् भनेर, यहाँनिर हाम्रो बाउले राखिराख्नु भएको थियो।
मास्क।
अब साइकल जानुभन्दा अगाडि त्यो यस्तरी भयो, ओहो भनेर ठक्कै लाएँ, एसीवाला हेलमेट भन्दै हिँडेको। मान्छेहरूले अलिकति मन पराइदिनु भएछ भिडियो, धेरैले मन पराइदिनु भएछ। त्यहाँदेखि अलिअलि सेयर गरिदिएको, अलिकति चढेँ नि त म माथि। तर त्यो हेलमेट पनि बेसी दिन टिकेन नि।
किन?
अब खेतीको समय आयो, घरमा चाहिन्छ, टाउको पनि चिलाउनु थाल्यो भयो नि। त्यही भएर त्यो गोरुलाई भन्दा नि सिक्किम सिक्किम घुमेर आएर त्यो गोरुलाई नै लगाइदियो।
थियो कि बा थियो कि होला।
अहिले त्यो जुन एसीवाला हेलमेट चाहिँ गोरुले लाउँदैछ।
त्यसको सिजन आयो, अब त्यसलाई दिनु परेन।
त्यस पछाडि फेरि भाइले जब ठन्डा महिनामा एउटा बस्ता लगाएर हिँड्ने, बस्ताको एसीवाला ज्याकेट लगाएर हिँड्ने व्यवस्था पनि कता कता भिडियो हामीले देखेका थियौँ। त्यो चाहिँ कसरी किन गर्नु पुगेको, कतिखेर सोच आयो?
हाम्रो बाउ धान बेच्नुहुन्थ्यो नि त, अब धान बेच्दाखेरि त धान व्यापारीले छोडिरहेको छ बस्ता यहाँ तल, त्यो पनि देखेँ। त्यति अलिक ज्याकेट त थियो, तर त्यस्तो खालको अब केही अनकमन गर्नुपर्छ भन्छ क्या मान्छेहरूले। त्यही भएर त्यो धानको बस्ता दुईपट्टि च्वाट च्वाट काटेर टाउको च्वाट काटेर हालेर एसीवाला ज्याकेट भनेर त्यो पनि लाएर घुमेको घुमेकै बेसी होइन, त्यो एक महिना जस्तो लाग्यो होला।
त्यसले चिलाएन जिउमा?
साह्रै चिलाएर चिलाएर पैसा खर्च भएर अझै पनि कहिले कहिले त्यसकै याद आउँछ। झन् यसो हेर्छु तर लुगाको हुन्छ अहिले चाहिँ ज्याकेट, त्यो पनि धेरै दिन टिकेन। तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला, साह्रै त्यो डक्टरले पैसा कमाउँछ हौ, अलिक चिलाउने निक्लिँदो रहेछ हौ, जिउहरू खत्रै खत्रै गरिराख्नुपर्छ त्यो लगाएपछि एकखेप।
अहिले पनि हामी देख्छौँ वा अहिले कम्ती भिडियो पनि कम्ती कम्ती आउनु थालिरहेछ। अनि मान्छेहरूले जति अपेक्षा गरेका थिए बिमल लिम्बूको भिडियो आइरहन्छ भने श्रोता वा दर्शकहरू जति छन् उहाँहरूले पनि रेगुलर रेगुलर सायद भिडियो भेटेका छैनन् होला अहिलेको समयमा। त्यो एकदम कम्ती भएको कारण अरू पनि केही छ कि या असुविधा, केही असुविधा सुविधा न कसैले चाहिँ एकदम अब चाहिँ भिडियो नबनाउनुहोस् तपाईँ मेरोसँग आउनुहुन्छ नि भन्ने खालको पनि कसैले भनिरहेछन् कि?
असुविधा मतलब अब पहिले कसैले चिन्थेन, अलिक लेत्रे पनि थियो होला। अहिले 25 वर्ष पुगे, केटीहरू देखाउनु केटीहरू मन पर्न थालिहाल्छ अनि केटीहरूको नम्बर मागो, कुरा गर्दै टाइम काट्छ नि, कहाँ भिडियो बनाउनु।
भनेपछि केटीहरूले नै
केटीहरूकैपट्टि लाइनमा गएको छु अहिले अलिकति।
इन्कम छोडेर केटीहरूकोपट्टि अलिकति ध्यान गएकोले भिडियोहरू कम्ती आउन थालेको। त्यो चाहिँ दर्शकहरूलाई पनि भनिदिनु पर्यो जे भोलिको दिनमा उहाँहरूले पनि
अनि एउटा डाइलग थियो नि, गुरुजीले भन्नुभएको थियो नि, जसको नसिबमा सुख लेखेको हुन्छ त्यसको कहिले बिहा हुँदैन अरे। त्यही भएर मेरो बिहा भएकै छैन, अब दुःख लेख्नु खोज्दैछु के मैले पनि, अब पट्याएर
भनेपछि अहिलेसम्म पटिएको छैन। भरे फेरि अहिले पनि फोन आइरहेको थियो।
यहीँ छ होला, 5-6वटा यहीँ छ, यहीँ छ, छनु चाहिँ यहीँ छ, यहीँ आउँछ, यहीँ आउँछ।
यहीँ आउँछ। उहाँहरूले गर्दाखेरि अलिकति भिडियो कम्ती बनाउन भइरहेछ।
अब यो उमेर नै यस्तो हुँदो रहेछ क्या, अब यता देखो त्यही राम्रो देखिन्छ, यता देखो त्यही राम्रो देखिन्छ, तर त्यसलाई भन्नु हुँदैन नि फेरि।
हो त।
महाभारत सृष्टि त्यही कारण नै भएको।
अरू अरूतिर हामीले हेर्न जाँदाखेरि कमेडीको जुन अहिले भाइले कुरा गरे जस्तै सिक्किमको जुन पदम तामाङ, अझै एकजना छ प्रकाश भन्ने पनि एउटा छन्, साथै त्यो जुन राइजिङ भक्तहरूको राइजिङ कमेडी छ तिनीहरूको कता कता हेर्न जाँदा उहाँहरूले अहिले ग्रुप ग्रुप सिस्टममा कमेडी बनाइरहेका छन् होइन, 2जना 3जना 4जना ग्रुप भएर एउटा एउटा कन्टेन्ट लिएर बनाइरहेछन्।
हजुर हजुर, त्यो अहिले चाहिँ चलिरहेछ।
बिमल भाइको चाहिँ हामीले पहिलेबाटै हेरेको, अगाडिबाटै हेर्दा पनि ऊ एक्लै नै डुलिरहेको, एक्लै नै मनका कुराहरू गरिरहेको, त्यस्ता खालका धेरै एक्लै नै हँसाइरहेको, कोही बेला हिन्दीमा होस् कोही बेला गोर्खे भाषामा होस् त्यसरी हँसाइरहेको भेटिन्छ। ग्रुपमा बनाउने इच्छा वा ग्रुपमा बनाउने साथी नभएको हो कि त्यस्ता सङ्गत नभेटेको हो कि कन्टेन्ट त्यस्तो खालको नभएको हो कि के?
ग्रुपमा भन्दाखेरि हाम्रो गाउँको मान्छे त्यही खालको हुन्छ, मतलब अलिक दिन त राम्ररी चल्छ, जब इन्कम आउनु थाल्यो पैसा यताउता बा त्यसले धेरै भन्दै त्यो ग्रुपमा अलिकति झगडा भएको थुप्रो ठाउँ देखेको छु कि। मिसिनु त मन लाग्दै थियो, तर ग्रुपमा त जे हुन्छ भए पनि आफ्नै हुन्छ, नभए पनि आफ्नै हुन्छ भनेर पनि सोच थियो मेरो।
भनेपछि अब भोलिको दिनमा पनि कोही ग्रुप त्यस्तो जोडिनु आयो भने वा त्यस्ता कोही व्यक्तिहरूले बोलायो जोडिन सँगै कमेडी गरौँ भन्यो भने त्यसमा गर्न सकिन्छ कि सकिँदैन?
मेरो चाहिँ सकिँदैन,
सकिँदैन, एक्लै नै जे गर्ने आफू।
एक्लै भनेको एक्लै जे गर्ने आफ्नैमा हुन्छ नि त।
त्यस पछाडि अब चाहिँ यो च्यानल पछाडि वा जुन कन्टेन्टहरू गरिरहेछौ यो पछाडि भोलिको दिनमा सधैँभरि गर्ने विचार छ कि न अरू अरू क्षेत्र जसरी कमेडीबाट मान्छेहरू लाहे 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 गर्दै अहिले इन्डस्ट्रीपट्टि वा फिल्म इन्डस्ट्री हो अरू अरू इन्डस्ट्री हो कतैबाट त्यस्तो खबर आयो भने मान्छेहरू जान्छ, भाइ हाम्रो आसाममा त भर्खर स्टार्ट हुँदैछ फिल्म इन्डस्ट्रीको जुन चाहिँ कार्यक्रमहरू। अगर भोलिको दिनमा त्यस्तो केही सुविधा आयो भने बिमल लिम्बूलाई हामीले ठुलो पर्दामा फिल्ममा होस् कतै होस् देख्न सकिन्छ होला।
खै भोलिको कुरा सोच्दिनँ हौ म, सोच्नु छोडिदिएको।
इच्छा चाहिँ छ कि छैन त? कसैले बोलायो भने त्यस्तो फिल्ममा होस् जान भाइले इच्छा गर्छ कि गर्दैन?
अब भनौँ भने इच्छा पनि थियो त थियो, तर छोटा डनको हाइटको छ नि कहाँ हुन्छ त हौ।
होइन नि, अहिले त अब जिउसँग कुरो आउँदैन, एक्टिङ हो, एक्टिङ कन्टेन्ट हो त्यसरी।
ए अनि हिरो बन्न त रहर थियो, तर हिरोनीहरूलाई यसरी हेर्नुपर्छ होला भरे, गुन्डाहरूलाई कुट्दा पनि यसरी कुट्नुपर्छ होला, अनि कहाँ सुपर बाइक चलाउँदा पनि दुईवटा खुट्टा तल बाँसको लाउनुपर्छ होला भनेर चाहिँ त्यतातिर पनि मन छैन। हरेस खाएको। 5 फुट 2 इन्चीको छु म।
5 फुट 2 इन्ची त्यतिको पनि त हाइट ठिकै हो अहिलेको समयमा। 5 फुट 2 इन्चीका नि हिराहरू छन्,
हजुर
उहाँहरूले पनि गरिरहेका छन्। त्यसै भोलिको दिनमा बिमल लिम्बू पनि कतै न कतै एउटा त्यस्तो केही सुविधा भयो भने हिरो देखिन्छ। अर्को कुरो, बिमल भाइ आसामको यो उदालगुडी क्षेत्रबाट कमेडी गर्दै गर्दै आसामबाट छोडेर सिक्किम पनि भाइ डुलेको हामीले थाहा पायौँ।
हजुर।
शिलङ सायद मेघालय पनि गएको हो कि भन्ने पनि एउटा त्यस्तो कतै भेटे जस्तो पनि लाग्छ। र अहिलेसम्म आसामको कुन कुन राम्रो राम्रो जग्गामा होस् या आसाम बाहिर कुन कुन जग्गासम्म बिमल भाइ एउटा पुगेको छ?
गुवाहाटी पुगेँ म, सिक्किम गएँ, नेपाल गएँ,
त्यहाँ आफ्नो साथीहरू फ्यानहरू त भेटियो होला।
भेटियो। बस यति नै छ, अरू यो सब लोकल भन्छ नि मान्छेले राम्रो जग्गा देखाउनु, राम्रो ठाउँ घुम्नु, तर मान्छेमाथि पनि हुन्छ जस्तो लाग्छ। राम्रो राम्रो जग्गा देखाउँदा मेरोमा कहिले भ्युज आउँदैन। जग्गामै जस्तो जग्गामा पनि हो, उल्टो पुल्टो केही त्यहाँ केही जोडेर केही कहानी वा केही त्यस्तो पग्ला टाइप चाहिँ हुनुपर्छ त, जग्गामै चाहिँ भिडियोको भ्युज आउनु सक्छ के।
उटपटाङ्ग।
तर खै मान्छेहरू कति प्राय भाग जग्गा राम्रो राम्रो सिनेरी देखाउँदा पनि भ्युज देखेको छुइनँ त। मैले पनि एक दुई खेप यसो विचारिरहेको, जहाँ राम्रो जग्गा देखायो जस्तो कि 3000 5000 खर्च गरेर गयो, त्यस्तो त म भ्युज चाहिँ आउँदैन। अनि अब गाउँले सोच्दा हो खर्च गर्दिनँ, घरमै बनाउँछु, पैसा कमाउँछु।
त्यो घरमै बनाउँदै भन्दाखेरि हामीले पनि भेटेका थियौँ एउटा यही घरमै, तपाईँको घरमै भुइँमा पानी जब पानी आएको थियो पौडी खेलिरहेको एउटा भिडियो थियो, आफ्नै आँगनमा पौडी खेलेको हो, त्यस्ता भिडियो पनि हामीले देख्न पाएका थियौँ।
अँ हजुर हजुर।
त्यस्तो दिमागमा चाहिँ कसरी आउँछ त्यो पानी के देख्यो भने घरमै पनि गर्न सकिन्छ भन्ने?
होइन, मतलब मान्छेहरू हुन्छ नि, मास्टर गर्नेलाई मास्टर नै आइरहेको छ, कम्फू खेल्नेलाई कम्फू नै, गाडी चलाउनेलाई गाडी, हो त्यस्तै हुँदो रहेछ। मेरो गाउँभरिमा बेसी भिडियो बनाएर चाहिँ गाउँको भिडियोभरिमा झन् कमेडी हुन्छ क्या, अलिकति बाहिर निस्क्यो भने चुपचाप खामोस नयाँ ठाउँमा आयो जस्तो लाग्छ कि, हो त्यस्तो हुँदो रहेछ।
त्यसो भए भोलिको दिनमा फेरि पनि जसरी बिमल लिम्बू सिक्किम जाँदाखेरि होस् या अरू अरूतिर जाँदाखेरि जब आफ्नो फ्यानहरूले भेट्छन् नि त होइन, एउटा दुईवटा यहाँ लोकल एरियामा त धेरै छन्, बाहिर पनि बिमल लिम्बूका फ्यान धेरै छन्।
हजुर। हजुर।
हामीले जान्न पाए एकदम साना भाइ बहिनीदेखिबाट लिएर ठुलासम्मकाले धेरै जस्ता युवाहरू छन्, साथीहरू छन्, उहाँहरूले जब बिमल लिम्बू भेट्छन् त्यतिखेर चाहिँ कस्तो खालको आफूलाई अनुभव हुन्छ? एकदम खास फ्रेन्ड कोही छन् त्यस्तो राम्रो लागेको, मलाई यो जग्गा गएर राम्रो लाग्यो, यहाँका फ्यानहरू मलाई एकदम राम्रो लाग्छ, मोबाइलमा पनि अचेलभरि भ्यूमा देखाउँछ जे कुन एरियाका मान्छेहरूले बेसी हेर्दैछन्, हो त्यस्तो खालको।
खै त्यो सब त हेर्न छोडिदिएको छु।
र पनि डाइरेक्ट भेट्दाखेरि चाहिँ कहाँको फ्यानहरू चाहिँ एकदम राम्रो?
होइन, सबै हुनु त सबै जातिकै ठिकै छ कि, अब कोहीले नेपाली नेपाली धर्यो प्राय राम्रै हुन्छ, कोही कोही त नराम्रो हुन्छ नि त आरिस गर्नेहरू।
आरएस गर्ने पनि हुन्छ।
अब आदिवासी धरिदियो प्राय भाग त बिग फ्यान बिग फ्यान भन्छ, कोही कोही त उल्टापुल्टा भन्ने पनि हुन्छ।
हजुर।
हो त्यस्तै छ क्या जग्गा जग्गामा राम्रो नराम्रो चाहिँ त्यही हो। अब जग्गा हिसाबमा कोहीले मेन कुरो चाहिँ के हुन्छ भने अब उनीहरूको हिरोनी हो, मसँग फ्यान हुन्छ नि त, अनि त्यो हिरोनीहरूले बिग फ्यान मलाई भन्छ नि त, बेसी बोल्नु खोज्छ, तिनीहरूको हिरो चाहिँ दुश्मन हुन्छ नि।
त्यसले गर्दाखेरि भनेपछि उनीहरूलाई डर छ, बिमल लिम्बूसँग एउटा डर।
यता आउँछ भनेर होला।
त्यही डरले उहाँहरू दुश्मन।
दुश्मन केटाहरू चाहिँ धेरै होला,
भनेपछि केटी चाहिँ धेर फ्रेन्ड छन् बिमल लिम्बूका।
टेन्सन छ, तर उनीहरूकै त्यो हिरोले गर्दा अब चुप्पो लाग्छ जस्तो लाग्छ।
बिमल लिम्बूका गर्लफ्रेन्ड भयो होला थुप्रो, 25 वर्ष पुगिसक्यो आज। भनेपछि फास्टबाट अहिलेसम्म हिसाब गर्नु जाँदा औँलाले हिसाब गर्न सकिन्छ कति जस्ता चाहिँ भयो होला, के खातामा लेखेको छ?
खातामा त लेखेको थिएन, तर अस्ति अप्रिल फुलको दिन सबैलाई I love you भन्दै थियो, मोबाइलमा हेर्नुपर्छ छ होला 5-6 जना गएर सबै बिहे भएर गइसकेको छ कि, तर अप्रिल फुलमा सबैलाई I love you भन्दै थियो मलाई।
भनेपछि उनीहरूले अप्रिल फुलमा चाहिँ I love you भन्छ कि बिमल लिम्बूले भनेको
अप्रिल फुलको दिन त मैले भन्दै थिएँ, लास्टमा thank you so much April fool भन्दै
सबैलाई? 5-6 जना गर्लफ्रेन्ड छन् अहिले पनि, कसरी ह्यान्डल गरिन्छ यत्रो 5-6 जना गर्लफ्रेन्ड ह्यान्डल गर्नु त स्वाभाविक जसले तसले सक्दैन।
छ। छ त्यो ह्यान्डल गर्न लागि चाहिँ अब फोनमा बोलिराख्नु पर्दैन, एकछिन फोन आउँछ, एमबी भराइदिनु भन्छ, बस त्यसै त्यतिकै ह्यान्डल गरिदिनुपर्छ।
कतिवटा मोबाइल? ए भनेपछि एमबी भराइदियो, एकछिन गफ गरौँ एउटीसँग, कि कुनै कुनै हामी कन्टेन्टमा देख्छौँ नि चारवटा मोबाइल यसरी लगाएर एकैचोटि चारजनासँग बोलिरहेका पनि कन्टेन्टहरू कता कता फेसबुकमा भेटिन्छ, त्यस्तो भएको छ कहिले?
त्यस्तो त देखाउटी मात्र होला, तर आजकलको जमाना हो त, एमबी भराइदियो, रिचार्ज भराइदियो, बाइकमा लिएर घुम, गर्लफ्रेन्ड पटिन्छ।
भनेपछि एउटा केटी पट्याउन, गर्लफ्रेन्ड पट्याउन ती वस्तुहरू के के चाहिन्छ त?
मेन कुरो चाहिन्छ तपाईँको फोनमा, ब्याङ्क एकाउन्टमा पैसा हुनु पर्यो। उनीहरूले रिल यसरी छाड्छ नि त, एमबी सकिन्छ, फोन गर्छ, भराइदिनु न, भराइदेऊ न, बस एमबी भराइदिनु, खुसी। I love you पनि भनिदिनु सक्छ।
mobile.